दर्शकबिन स्वागत छ। यतिखेर हामी राजनैतिक माहौलको जुन रस्साकसी छ देशभरि त्यसमा कुराकानी गरिरहेका छौँ र राजनीतिमा यतिखेर चितवन 2 आकर्षणको केन्द्र बनिरहेको छ। रवि लामिछाने जसले चाहिँ एक पटक चुनाव जितिसकेका छन्, उनले फेरि पनि उपनिर्वाचनमा भाग लिनु परेको अवस्थाले यतिखेर राजनीतिक माहौल निकै नै चितवन दुईतर्फ आकर्षित बनिरहेको छ। त्यति मात्र होइन, यतिखेर राजाको अथवा राजपरिवारको चहल पहल पनि निकै बढ्न थालेको छ। सुनसरी अथवा भनौँ न झापाको काकरभिट्टाबाट सुरु भएको अभियान सुनसरी हुँदै यतिखेर देशव्यापी रूपमा चलिरहेको छ र धेरैजना व्यक्तिहरू जसले चाहिँ राजपरिवारको समर्थन गर्दै विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ, उहाँहरूले यसलाई कसरी हेर्नुभएको छ अथवा यो चुनावलाई कसरी हेर्नुभएको छ, रवि लामिछानेको गतिविधिलाई कसरी हेर्नुभएको छ र अहिलेको तत्कालको विषय भनेको जुन ड्राइभरले तीन तलाबाट हाम फालेका छन् अथवा हाम फलाइएको छ, त्यो शङ्काको विषय छ। त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी नागरिक समाजका अध्यक्ष हुनुहुन्छ सबराजु, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, नमस्ते।
धन्यवाद, नमस्कार।
जस्तो यतिखेर राजनीतिक माहौल चितवन 2मा केन्द्रित छ, हुन त 3 ठाउँमा निर्वाचन भइरहेको छ हैन, तर पनि चितवन 2 अहिले यतिखेर आकर्षणको केन्द्र बनिरहेको छ र त्यो आकर्षण रहँदा रहँदै पनि यतिखेर झन आकर्षित बनाएको छ ड्राइभरको 3 तलाबाट खस्ने प्रकरणले। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यहाँलाई चाहिँ प्रश्न गरेकोमा धन्यवाद।
हजुर,
अब यो अहिले तपाईँको यहाँले भन्नुभयो अहिले राजनीतिक माहौल चाहिँ तपाईँको देशैभरि चाहिँ राजाको लागि तातेको छ, राजतन्त्र पुनर्बहालीको लागि र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणटीमा नल्याएसम्म देशको समस्या समाधान हुँदैन भनेर अब नेपाली जनताको मनमा भइसकेको छ र अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनता अब राजाकै पक्षमा चाहिँ समर्थन गरिसकेको छ र राजाकै पक्षमा अहिले जनमत उभिरहेको छ। त्यसैले यो चुनाव भन्ने कुरा चाहिँ तपाईँको अहिले यहाँले चाहिँ चितवन 2 नम्बर क्षेत्रको निर्वाचन भन्नुभयो। यो निर्वाचन चितवनमा तपाईँको यो निर्वाचन भने एउटा चाहिँ तपाईँको बेकाममा जनतालाई सजाय दिएको, रविले आफ्नो चाहिँ एउटा राज्यलाई चाहिँ नीतिमा डोर्याउँछु, राज्यलाई चाहिँ नियममा चाहिँ बाँध्छु र असल नेतृत्व गर्छु भनेर उहाँले चाहिँ जनतालाई भन्नुभयो र विभिन्न मिडियामा काम गर्दा पनि उहाँले भन्नुभयो, चुनाव ताका जनतालाई नै भन्नुभयो। आफै उहाँ नीति र राज्यको नियम अनुसार बाँधिदिनु भएको रहन्छ। आफै चाहिँ तपाईँको चाहिँ दुई देशको नागरिकता लिएर राज्य विरुद्धको काम गर्नुभएको रहेछ र खुरुक्क नै उहाँले चाहिँ ल अमेरिकाको नागरिकता त्यागेर नियमसङ्गत नेपालको नागरिकता लिएर चुनाव चितवनमा पहिला मङ्सिर 10 गतेको चुनावमा उहाँले चाहिँ एउटा नियमसङ्गतसँग लडेको भएदेखि अहिले तपाईँको चाहिँ चितवनमा दोहोऱ्याएर चुनाव गर्नु आवश्यक थिएन।
प्राय जसो जो राज संस्था पुनर्बहाली गर्नुपर्छ भन्ने व्यक्तिहरू अथवा संस्थाहरू चाहिँ रवि लामिछाने हाई हाई भन्दै हिँडेका थिए, त्यो चाहिँ बेकारमा गयो है।
होइन, उहाँको न नीति छ, न सिद्धान्त छ, न लक्ष्य छ। त्यसै चाहिँ तपाईँको एउटा चाहिँ सेलिब्रेटी बनेर त्यो चाहिँ जनतालाई चाहिँ भ्रमकोमा हालेर उहाँले चाहिँ त्यो खुरुक्कन तपाईँको चाहिँ निर्वाचनमा सही तरिकाले विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता लिएर चुनाव त्यो बेला लडेको भए नेपालको कानुन अनुसार राज्यलाई चाहिँ धोका नदिकन उहाँले चाहिँ सही तरिकाले गरेको अहिले चाहिँ त्यहाँ दोहोऱ्याएर चुनाव गर्नु पर्ने अवस्थै थिएन। अहिले राज्यको स्रोत साधन
त्योभन्दा त्यसको कुराकानी हामी गर्छौँ होइन।
चाहिँ खेर गयो नि त, उहाँको कारणले गर्दाखेरि, उहाँको झुट कामले गर्दाखेरि खेर गयो नि त।
यतिखेर त्यही त, यतिखेर
त्यसरी अहिले पनि तपाईँको चितवनमा उहाँलाई चाहिँ त्यहाँका जनताले फेरि भोट हालेर जिताउनु भनेको अब फेरि सरासरी चाहिँ तपाईँको अब चितवनका जनताले पनि अब नबुझेको हुनसक्छ र फेरि त्यहाँ चाहिँ उहाँलाई चाहिँ विभिन्न यहाँ हाम्रो स्वदेशमा पनि यहाँ राष्ट्रिय मुद्दाहरू पनि धेरै चाहिँ छ, अड्डा अदालतहरूमा, पुलिसमा, सर्वोच्च अदालतमा, विभिन्न चितवनका अदालतमा, विभिन्न अदालतमा उहाँको केस अहिले पनि छ र अन्तर्राष्ट्रिय अदालतहरूमा, अन्तर्राष्ट्रिय देशहरूमा पनि छ। त्यसैले उहाँ सफा भइसकेको अवस्था छैन। अहिले फेरि चितवनका जनताले उहाँलाई भोट हालेर फेरि उहाँको चाहिँ त्यो एउटा चाहिँ उहाँको सपनामा लाग्नुभयो भने चितवनको जनताले फेरि चाहिँ के राष्ट्रको ढुकुटी सक्नको लागि एकचोटि चुनाव गरेर राष्ट्रको ढुकुटी, जनताले तिरेको ढुकुटी हो नि निर्वाचन आयोगले खर्च गर्ने। एउटा क्षेत्रमा निर्वाचन गराउनको लागि राज्यको ढुकुटी 4 करोड खर्च हुँदो रहेछ हामीले हिसाब गर्दाखेरि। फेरि अब अहिले पनि 4-5 करोड खर्च गरेर त्यहाँ निर्वाचन आयोगले चुनाव गराउने, त्यो भने हामी जनताले तिरेको कर हो। फेरि उहाँलाई चाहिँ अब कुनै अन्तर्राष्ट्रियबाट चाहिँ उहाँको चाहिँ मुद्दालाई फेरि गरेर उहाँलाई चाहिँ दोषी ठहरायो। अब यहाँ नेपालकै अदालतहरूले चाहिँ उहाँको केस हेर्दैछ, क्लियर भएको छैन, फेरि दोषी ठहरायो भने अर्कोचोटि तेस्रोचोटि नै निर्वाचन गर्ने। त्यसैले चितवनको जनतालाई तपाईँहरूले तिरेको कर फकटमा खर्च नगराउनुहोस्। त्यसैले अब बरु यस्तो चाहिँ दोष लागेको व्यक्ति जो आरोपित छ त्यस्ता व्यक्तिलाई जिताउनु भनेको अब त्यो राज्य जनताको पनि एउटा गल्ती हुन जान्छ, त्यही कुरा हो हामीले बुझेको अनुसार।
जस्तो यतिखेर तातो विषय के छ भने जो ड्राइभर छन् नि, रवि लामिछानेका ड्राइभर, उनको चाहिँ तेस्रो तलाबाट खसेको समाचार यतिखेर भाइरल भइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ यो विषयलाई चाहिँ?
होइन, नेपालमा तपाईँको यो सत्तामा आउने जति पनि यो तपाईँको 46 सालदेखि यता हामीले जति पनि सत्तामा आएका छन्, चाहे अब गिरिजा प्रसाद कोइराला सत्तामा आउँदा किन नहोस्, अनिखेरि केपी ओली सत्तामा आउँदा होस् कि शेरबहादुर देउबा सत्तामा आउँदा होस् कि माधव नेपाल आउँदा होस् कि, यिनीहरू कुनै न कुनै अपराधमा मुछिएका छन् र जनताले चाहिँ सबै नेतामाथि शङ्का गरेको छन्। अहिले हेर्दाखेरि हाम्रो तपाईँको चाहिँ जसरी हामीले चाहिँ गिरिजालाई चाहिँ तपाईँको हामीले एउटा अपराधीको रूपमा हामीले हेर्थ्यौँ, उनी पनि दोषी थिए र उनले चाहिँ अनेक आफ्नो राजनीतिक कालमा चाहिँ उहाँले पनि धेरै अपराध गरेर राजनीति उदाएको हो। प्रचण्डजी चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई थाहा छ, यो त भर्खरकै घटना हो। 52देखि 62सम्म उहाँले चाहिँ जनतालाई लुट्ने, हत्या गर्ने, हिंसा गर्ने, अपहरण गर्ने, देशी विदेशीलाई मालिक मान्ने काम उहाँले नै गरेर चाहिँ अहिले तेस्रोचोटि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। केपी ओलीजीलाई पनि जनताले शङ्का गरेका छन् र त्यसै गरी अब तपाईँको चाहिँ शेरबहादुर देउबाज्यूलाई पनि अब नेपाली जनताले चाहिँ अब विदेशी एजेन्ट, साम्राज्यवादको दलालदेखि लिएर उहाँले पनि आफ्नो चाहिँ सत्तामा पुगेपछि गृहमन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि धेरै जनता मार्नु भएको छ उहाँले पनि। त्यसै गरी अब अहिले तपाईँको रवि लामिछाने पनि अब पहिला पत्रकार शालिग्राम पुडासैनीलाई पनि उहाँलाई नै दोष लागेको थियो। अब र उहाँलाई चाहिँ आत्महत्या गर्न उहाँले दुरुत्साहन गर्नुभयो भनेर चाहिँ सबै मिडियामा हामीले सुनेका छौँ।
बाध्य पारिएको।
बाध्य पारेको हामीले मिडिया मार्फत थाहा पाएका छौँ।
हजुर हजुर।
त्यसै गरी अहिले पनि अब यो राजनीति नै, नेपालको राजनीति नै तपाईँको देशको लागि, जनताको लागि चाहिँ भएन क्या, भएन कुनै पनि, उहाँ मात्रै होइन, रवि मात्रै होइन कि अब यो सबै राजनीतिक दलहरू चाहिँ सबै तपाईँको चाहिँ विदेशी दलाल, आफ्नो स्वार्थमा काम गर्ने, जनतालाई नचाहिने कुरा सपना देखाउने र यिनीहरू अपराध गर्न पनि त्यत्तिकै तयार, सत्ता र सत्ताको लागि, शक्तिको लागि अपराध गर्न पनि त्यत्तिकै तपाईँको तयारी राजनीतिक दलका नेताहरू र तपाईँको विदेशीहरूको काम गर्न नि विदेशीहरूको चाहिँ एजेन्ट बनेर नेपाल र नेपाली जनताको, नेपालको रक्षा गर्नु, नेपाली जनताको सेवा गर्नुभन्दा पनि, नेपालको विकास गर्नु, उन्नति गर्नुभन्दा पनि यिनीहरू कसरी सत्ता चाहिँ हात पार्ने र कसरी चाहिँ तपाईँको चाहिँ सम्पत्ति कमाउने, कसरी शक्तिमा जाने खेल हुँदाखेरि यो हामी यो अहिलेका कुनै पनि नयाँ पुराना दलदेखि लिएर गिरिजादेखि लिएर शेरबहादुर प्रचण्ड, बाबुराम भट्टराईदेखि लिएर माधव नेपालदेखि अहिले केपी ओली, प्रचण्ड, अहिले शेरबहादुर अहिले सत्तामा हुनुहुन्छ उहाँहरू, र अहिले नयाँ उदाएको रविजी पनि हामीले चाहिँ गतिलो नेताको रूपमा हामीले गतिलो नेताको रूपमा हेरेका छैनौँ।
त्यसो भए तपाईँले जस्तो त्यसो
यिनीहरू काहीँ न काहीँ यो अनेक सत्ताको लागि उनीहरू जे पनि गर्न तयार दिएको छ, त्यसैले जनताले चाहिँ शङ्का गर्न सकिन्छ।
हो भने जस्तो तपाईँले अघि भन्नुभयो पुडासैनीको मृत्यु प्रकरण होइन, जसमा रविको नाम पनि जोडिएको थियो भनेर तपाईँले भन्नुभयो। त्यसो भने अहिलेको ड्राइभरको जुन एउटा हाम फालेको छ, हुन त मृत्यु त भइसकेको छैन तर गम्भीर चोट छ भनेर भनिएको छ होइन, सम्भावना आधा आधा छ बाँच्ने र मर्ने होइन। अब त्यसो हो भने त्यो शङ्काको घेरा फेरि रवितिरै तेर्सिने हो यसमा पनि तपाईँले भने जस्तो।
अब त्यो त हामी अब राज्यको चाहिँ हामी राज्यको निकायको मान्छे परेनौँ। अब त्यो अदालतले गर्ला, प्रहरी प्रशासनले गर्ला, अब त्यहाँ भएका मान्छेहरू त्यो हिजो जो संलग्न छ त्यहाँ त्यो जुन घरमा बसेका छन् तिनीहरू समय चाहिँ जाँचबुझ होला। अब त्यो अब फेरि चितवनको जनताले पनि थाहा पाउलान् कहिले चाहिँ अब नागरिकता काण्ड, कहिले पासपोर्ट काण्ड, कहिले केदेखि लिएर कहिले चाहिँ अब पुडासैनी काण्ड, कहिले ड्राइभर काण्ड। अब त्यो अब चितवनको जनताले बुझ्नुपर्ने कुरा हो। अरू नेपाली जनताले नै, सचेत नेपाली जनताले बुझिसकेको छ। यो प्रोपोगन्डै प्रोपोगन्डा गरेर हामीले यस्ता अपराधी, कुनै पनि अपराधीहरूलाई, जुनसुकै पार्टीका पनि अपराधीहरूलाई चाहिँ हामीले अब नेपाली जनताले चाहिँ सत्तामा पुर्याउनु भने हामी नै आफै जनता नै हामी नै अपराधतिर ढल्किनु हो। त्यसैले हामी नेपाली जनता संसारमा चाहिँ एउटा नामको चाहिँ नेपाली भनेपछि संसारमा एउटा चाहिँ वीर गोर्खाली, स्वाभिमान र स्वाधीन राज्यका मालिक भनेर संसारले चिन्थे। आज यो अपराधीहरूले शासन गर्दाखेरि र यिनीहरूको कुरा सुनेर झोले कार्यकर्ता बन्दाखेरि नेपालले दुःख पाएको छ।
त्यसैले अब त्यो छानबिनपछि नै थाहा होला। अब हामीले चाहिँ कसैलाई आरोप लाउनु भनेको न, हामीले चाहिँ भनौँ न हामी त्यस छानबिन निकायमा हामी नभए हुनाले अब हामी जनता हो, जनताले शङ्का गर्न पाइन्छ, शङ्का छ, त्यही हो।
शङ्का छ, रविजीप्रति शङ्का छ।
त्यही भनौँ न।
तर रविजी आफैले के भनेका छन् भने यतिखेर जब मेरा ड्राइभर खसे म आफैलाई चोट लागेको छ, यो चोटमा मलम लाउने काम गरिदिनु होला, यसमा नुनचुक नछर्किदिनु होला भनेर सबैलाई आग्रह पनि गरेका छन् क्या।
होइन, हामी के अब तपाईँको होइन, जनताले त अब शङ्का गर्ने ठाउँ हुन्छ र अब कसैले पनि अब चोरले पनि म चाहिँ चोर हो भनेर त भन्दैन, कसैले गल्ती गर्छ।
हजुर
कुनै बलात्कारीले पनि मैले चाहिँ अब यो अपराधको लागि गरेको होइन भन्छ। अब बलात्कारीहरूले पनि अब होइन, उसले पनि अब उसलाई पनि समाउँदाखेरि के भन्छ भने नि, ए म त साधु नै हो, सत्य हो भन्छ। अब एउटा जड्याले पनि जाँड खाएर चाहिँ एकदम टिल परेर चाहिँ जथाभावी बोलिरहेको छ, उसले सत्य कुरै गरेको चाहिँ भन्छ नि त। भने अब कसैले पनि तपाईँको अपराध गरे पनि अब त्यो हामीले आफूले आफूलाई अपराधी त कसैले पनि साबित गर्दैन भने जस्तै अब जनताको काम शङ्का गर्ने हो, छानबिन निकायले चाहिँ सत्य तथ्य पत्ता लगाउने हो र कसैले चाहिँ अब म चाहिँ चोखो हुँ भनेर अब पत्याउने कुरा होइन, त्यसो प्राविधिक जाँचबुझले थाहा हुन्छ।
हजुर, उही जनता कराए, जनताले चोरको खुट्टा काट भन्दा रविले खुट्टा पन्साए जस्तो मात्रै भयो। तपाईँको भनाइ यही हो
होइन, हामीले त्यसो त अब सिधै त कसलाई कसलाई किन हामीले देखेको पनि छैन, हामी कुनै त्यो घटनामा हामी संलग्न हामी जनता भएको पनि छैनौँ, हामीले देखाएको छैन। हामीले मिडिया मार्फत चाहिँ घटना भयो भनेको थाहा पाएको हो। त्यसैले अब त्यो चाहिँ राज्यलाई त्यो पनि छानबिन गर्न दिनुपर्छ भन्ने हाम्रो भनाइ हो, त्यही हो।
कि यसमा राजनीतिक मिसिएको छ कि छैन, तपाईँलाई के लाग्छ?
राजनीति त अब हरेक यहाँ चाहिँ तपाईँको अब यो दुर्घटनामा, विभिन्न खालका अपराधमा, भ्रष्टाचार नगरेका नेता, तपाईँको चाहिँ हत्या हिंसामा संलग्न भएको नेता, विदेशी दलालसँग विदेशी दलाल नभएको, मतियार नभएको नेता नेपालमा नेतै हुन सक्दैन अहिलेको अवस्थामा। न अहिले यिनीहरूको चाहिँ अहिले विभिन्न पार्टीहरूका हेर्दाखेरि त्यसैले उनीहरूले चाहिँ अब आफूलाई चाहिँ तपाईँको चाहिँ अनेक काण्ड गरेर पनि आफूलाई चाहिँ पपुलर बनाउन चाहन्छन्।
हजुर,
त्यसैले अब राजनीतिमा त अवस्था यही यस्तै अपराधमै नेपालको राजनीति नै अपराधीकरण भइरहेको छ, नेपालको राजनीति नै तपाईँको व्यापारीकरण भइरहेको छ। राजनीतिको काम भनेकै अब तपाईँको अरूलाई सिद्ध्याएर हुन्छ कि अरूलाई नोक्सान गरेर हुन्छ कि तपाईँको चाहिँ एउटालाई घाटा बनाएर अर्को आफू नाफा हुने काम चाहिँ अहिले नेपालका सबै नेताहरूले गरिरहेका छन्।
जस्तो पहिलो चुनावमा जतिखेर तपाईँले चितवन 2 मा रवि लामिछानेलाई सबैले समर्थन गरेका थिए र राज संस्था पुनर्बहाली गर्न आन्दोलन गरिरहेका संस्थाहरूले पनि समर्थन नै गरेका थिए, किनभने प्रदेशमा निर्वाचनका लागि उम्मेदवार उठाएनन्, राज संस्थाप्रति आकर्षित रवि लामिछाने देखिए, राज संस्था मान्छन् कि क्या हो, भोलि राज संस्था फर्काइदिन्छन् कि क्या हो भन्ने उद्देश्यले सबैले राज संस्थावादीहरूले पनि समर्थन गरेका थिए क्या। आज चाहिँ त्यो चाहिँ पर्दाफास भयो, अब चाहिँ यिनले राज संस्था फर्काउँदैनन् भन्ने लाग्यो तपाईँहरूलाई?
होइन, तपाईँको हिजो बाबुराम प्रचण्डहरूले चाहिँ 10 वर्षे जनविद्रोह गर्दा उनीहरूको भाषामा जनयुद्ध, अब हामीले चाहिँ अब भनौँ न लुटेरा युद्ध, धनयुद्ध थियो। त्यो युद्धमा पनि बाबुराम प्रचण्डजीहरूले माओवादी भनेको चाहिँ यो देशको चाहिँ साँच्चै राष्ट्रवादी शक्ति रहेछ र साँच्चै उनीहरूले चाहिँ अब देश बनाउँछ होला, नयाँ नेपाल पनि बनाउने कुरा गरेका थिए र विदेशी हस्तक्षेपको विरुद्धमा पनि उनीहरूले चाहिँ विरोध गरेका थिए। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादको उनीहरूले खुलेर चाहिँ तपाईँको चाहिँ एकदम विरोध गरेका थिए र त्यस्ता दलालहरूलाई उनीहरूले कारवाही पनि गरेका थिए माओवादीहरूले। र अझ भारतलाई त अब भारतको गाडी चलाउन नहुने, फिल्म चलाउन नहुने, हिन्दी गीत पनि बजाउन नहुने, भारतको विरुद्धमा सुरु युद्ध खन्छु भन्ने मान्छेहरू उनीहरूले त मुखले पो बोलेको रहेछ, आखिर वास्तवमा त उनीहरूबाटै सञ्चालित महादलाल रहेछ भने जस्तै अहिले पनि अब तपाईँको चाहिँ कमल थापाजीले त अब राजाको राजतन्त्र पुनर्बहाली हुनुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, सङ्घीयता हुनु हुँदैन, अखण्ड नेपाल हुनुपर्छ भनेर उहाँले पनि त राजाको नाममा, धर्मको नाउँमा र एउटा नेपालको माटोको नाउँमा राजनीति गर्नुभएको थियो नि।
भौतिक कारवाही त्यो दिन। हजुर,
हो, उहाँ कमल थापाले स्पष्ट बोलेर त धोका दियो भने रविले त अब नेपालमा राजा चाहिन्छ होइन, धर्मसापेक्ष राज्य हुनुपर्छ, अखण्ड नेपाल हुनुपर्छ भनेर त उहाँले त बोल्नु भएको थिएन। मान्छेले अब उसले पनि अब मिडिया मार्फत राष्ट्रवादी कुरा गरेको हुनाले यो कुनै पनि पार्टीमा नलाए हुनाले,
अब कमल थापालाई त राजाले नै पत्याउनु भएन।
जनताले चाहिँ उकुस मुकुस भएको थियो काङ्ग्रेस एमाले माओवादीको शासनदेखि, कमल थापाको चाहिँ विचलित सिद्धान्तदेखि मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ उकुस मुकुस भएको थियो, त्यही भएर उहाँलाई चाहिँ समर्थन गरेको। उहाँको गतिविधि पनि हामीले देखियो नि त। अब तपाईँको जस्तै ली क्वान युले सिङ्गापुर त्यसै बनायो र उहाँको टिम राम्रो थियो ली क्वान युको।
ल ठिक छ, मैले थोरै जोडेँ अहिले यसमा होइन, म अलिकति राजाको प्रसङ्ग जोड्छु तपाईँलाई, थोरै थोरै अलिकति मैले जोडेँ।
तर यसैमा थोरै म यसैमा तपाईँलाई रविकै कुरामा म जाँदै थिएँ भनेपछि अहिले जिसिपिङको पनि एउटा आफ्नो टिम छ नि, त्यो टिम अब जिसिपिङको स्थायी समितिका जुन टिमहरू छ त्यो टिम त अब असल व्यक्तिहरू भएर त त्यो जिसिपिङहरूले गरेन नि। अब है रविजीको सिद्धान्त र उहाँ चोखो हुनुहुन्छ जुठो हुनुहुन्छ, अब त्यो त अलिअलि मिडिया मार्फत, अलिअलि चाहिँ अदालत मार्फत, अहिले विभिन्न केस मार्फत देखियो। तर उहाँको टिम अहिले कस्तो देखियो त? त्यो ढाका कुमार श्रेष्ठकै हालत हेर्दाखेरि ओलीको जी शेरबहादुर र प्रचण्डभन्दा उहाँको टिम देखियो।
2 करोडको जुन डिल जुन सार्वजनिक भयो होइन, हजुर हजुर।
त्यही भने जस्तै त्यही टिम पनि त गलत भएपछि उहाँले के गर्न सकिन्छ भन्ने कुरा हो। हजुर
जस्तो यतिखेर जस्तो तपाईँले भन्नुभयो सबै नेताहरू दलाल भए, सबै अब रवि लामिछाने पनि त्यही दलालीमा अगाडि बढे भनेर भन्नुभयो। मैले थोरै प्रसङ्ग जोडेँ। जब सुनसरीमा कार्यक्रम भयो नि पूर्व राजा ज्ञानेन्द्र शाहको, त्योभन्दा अगाडि उहाँले पनि भारत भ्रमण गरिसकेपछि आएर कार्यक्रम गर्नुभयो भन्ने चर्चा छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, तपाईँको सल्लाह लिनको लागि श्री 5 महाराज धीराज महेन्द्र वीरविक्रम शाहदेव सरकारले पनि त तपाईँको चाहिँ हामीले विदेशीहरूसँग सम्बन्ध गर्नै नहुने, विदेशी जानै नहुने भन्ने होइन। विदेशीको हितमा काम नगरेर नेपाली जनताको हितमा काम गर्नु पर्यो, नेपालको हितमा काम गर्नु पर्यो। राजा महेन्द्र सरकारले पनि त तपाईँको यहाँ त्यस बेला अब जुन 17 साल 18 सालमा 17-18 सालमा जुन राजाले चाहिँ अब आफ्नो चाहिँ सक्रिय शासन हातमा लिइसकेपछि उहाँले पनि त यो हाम्रो देशको चाहिँ 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला चाहिँ बेलायतको इन्जिनियरलाई बोलाएर, बेलायत गएर बेलायतको इन्जिनियरलाई बोलाएर नेपालको विकास खाका चाहिँ राजा महेन्द्रले नि त बेलायतबाट चाहिँ मान्छे ल्याएर गरेको हो नि त। अनि के राजा महेन्द्र बेलायतको दलाल भयो त।
राजा जाँदा
अब श्री 5 ज्ञानेन्द्र सरकार पनि भारत जानुभयो, उहाँले चाहिँ अब दार्जिलिङमा पढेको, त्यहाँका चाहिँ भारतका साथीहरू, राज संस्था भने त अब 260 वर्षदेखि राज्य सञ्चालन गरेको, त्यहाँका नयाँ पुराना नेताहरूदेखि लिएर विभिन्न विद्वानहरूसँग चाहिँ सरसल्लाह गर्नलाई जानुभयो र साथीहरू भेट्न जानुभयो, एउटा सम्बन्ध चाहिँ बनाउन जानुभयो नि त।
छिमेकीसँगको सम्बन्ध बनाउनलाई
एउटा छिमेकीलाई नि त छिमेकी भनेरलाई चाहिँ मित्रता गर्नुपर्छ नि, त्यसको लागि जानुभयो। नेताले जस्तो चाहिँ हामी कोसी दिन्छौँ, गण्डकी दिन्छौँ, महाकाली दिन्छौँ होइन, तिम्रो भारतीयहरूलाई चाहिँ 50 लाखलाई नागरिकता दिन्छौँ, नेपालको चाहिँ सबै कुरा तिमीलाई हेर्न दिन्छौँ भनेर राजाले कहिले पनि गरेको भएदेखि राज संस्था जाने थिएन।
हामी अन्त्यमा पनि छौँ, हामी अन्त्यमा पनि छौँ। रवि लामिछानेलाई छोटकरीमा सन्देश दिनुपर्दा के दिनुहुन्छ?
त्यसैले राजा होइन, उहाँलाई त अब हामीले एउटा देशमा नेपाली जनताले एउटा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, कमल थापा, सूर्यबहादुरको पार्टीदेखि जनता वाक्क दिक्क भएका थिए। त्यसैले उहाँलाई चाहिँ एउटा चाहिँ नयाँ व्यक्ति आएर चाहिँ केही गर्नुहुन्छ भनेर जनताले सोचेको थियो। तर अब नयाँ व्यक्ति नयाँ अब काम चाहिँ पुरानै प्रवृत्तिको रहेछ। त्यसैले अब उहाँले चाहिँ सबै कुरा चाहिँ सफा भएर एकचोटि दोषी भएर तर गिरिसकेपछि ग्रास उहाँ माथिबाट वात्त माथितिर तल झरिसकेपछि उहाँले चाहिँ सबै क्लियर गरेर सबै चाहिँ सफा भएर चाहिँ राजनीति अगाडि बढेदेखि हाम्रो पनि सबै नेपाली जनताको समर्थन हुन्थ्यो। क्यारे उहाँ अब अहिले अँध्यारो समयमा अब पानीमा ढुङ्गा हाने जस्तो चाहिँ देखिनुहुन्छ, त्यही हो। त्यसैले अब एउटा चाहिँ उहाँले चाहिँ आफ्नो शुद्धिकरण गरेर राजनीति त कसैको पियाउ होइन, सबैले चाहिँ 3 करोड नेपालीले नै राजनीति, देशको सेवा, जनताको सेवा गर्छु भन्ने सबैको अधिकार हो। त्यसको लागि त्यो जनतालाई सेवा गर्छु भन्ने, राष्ट्रलाई माया गर्छु भन्ने व्यक्तिहरू पनि चरित्रवान, नैतिकवान, इमान्दारी हुनुपर्छ।
हुनु पर्यो, 2 करोडको काण्ड आउनु भएन,
त्यसको लागि चरित्रवान, नैतिकवान, इमान्दारी हुनको लागि सुझाव दिएर अगाडि बढ्नुहोस् भन्ने गर्छु।
2 करोडका डिलहरू आउनु भएन।
त्यो त अब अनैतिक कार्यक्रम आयो, अनैतिक क्रियाकलाप आएपछि त अब अहिलेका जुन काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, लोसपा, जसपा, के नेसपा, अब जो जो छ सबै एउटै त भयो नि। त्यही भएर हामी चाहिँ मेन कुरा चाहिँ यो पार्टीहरूतिर हामी जानुभन्दा नि यो देशमा पार्टीहरू चाहिँ विफल भइसकेका छन्, नेता पुनर्बहाली हुनुपर्छ। श्री 5 नै नेपाली जनताको सच्चा अभिभावक भनेर हामी चाहिँ राजा ल्याउनको लागि अरूत्र चाहिँ खटिरहेका छौँ। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।